Back to my channel. देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकदम हृदयदेखि नै एकदम नमन हैन। जसले चिन्नु भएको छ, अब नचिन्नेहरू नयाँ आउनु भएको भ्युअर्सहरूलाई चाहिँ म मिलन राणा मगर दुबईमा 2 वर्षदेखि एज अ ट्याटु आर्टिस्ट काम गरिरहेको छु। अनि मेरो साथमा हुनुहुन्छ हाम्रो one and only handsome in the town होइन, Upendra Shilpakar from Bhaktapur,
All the way from Bhaktapur भन न।
all the way from Bhaktapur, all the way from Bhaktapur. सरकारीमा पढे त्यस्तै हो। हाम्रो सरलाई राम्ररी आउँदैन होला इङ्ग्लिस, त्यस्तै छ क्या, त्यस्तै हो। काम चलाउ इङ्ग्लिस आउँछ होइन, money have no have type. खासै त्यस्तो त केही पनि छैन। तर हामी आज दाजुभाइ कहाँ जानु लाग्यो दाइ? Silicon Oasis
Silicon Oasis, Dubai Silicon Oasis.
के अल रुवायात ह्यान्डसम छ नि दाजु, भाइ पनि कम छैन फेरि होइन, चस्मा ला त्यस्तै हो। आज म तपाईँहरूलाई चाहिँ एउटा मेरो कन्सेप्ट या मेरो चाहिँ मेरो दृष्टिमा, मेरो चाहिँ धारणा भन्ने कि मेरो दृष्टिकोणमा चाहिँ भन्न गइरहेको छु। फेरि तपाईँहरू सबको अलग अलग हुन्छ होइन, मान्छे सबै अलग, आफ्नै आफ्नै कथा व्यथा सबै चिज फरक छ क्या, कोही कसैको कोहीसँग मिल्दै मिल्दैन त्यो। तपाईँहरू अब मेरो धारणामा कतिजना सहमत नै हुन सक्नुहुन्छ, कतिलाई कतिसँग नमिल्ला होइन, त्यस्तै हो। म चाहिँ आज इज्जतको बारेमा भन्न गइरहेको छु। मलाई लाग्ने चाहिँ के हो इज्जत भने के हो त भन्दाखेरि इज्जत सबैको एउटै हुँदो रहेछ, हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै कोही अलिकति धनी छ भनेर त्यसलाई बढी इज्जत गर्नुपर्ने जरुरी नै छैन क्या। कोही के भयो भनेर अनि कोही चाहिँ ल गरिब छ भनेर यसलाई कम इज्जत गर्नुपर्ने, इज्जत चाहिँ सबैको एउटै हुन्छ क्या मेरो धारणा होइन। एज अ ह्युमन बिङ हामीले सबैलाई रेस्पेक्टै गर्नुपर्छ, त्यो धेरै थोरै भन्ने चाहिँ होइन। अनि ए यो मान्छे पावरफुल रे नि होइन, यो मान्छे खतरा छ नि, त्यस्तो कोही पनि केही पनि होइन। सबले आफ्नो काम कर्म गरेर हो होइन। अनि कोहीले अब मलाई चाहिँ लाग्ने होइन, अमानीलाई चाहिँ म धेरै इज्जत गर्ने। अनि हाम्रो यतातिर अब बाटो सफा गर्नेहरूलाई, बाटो सफा गर्ने नि हाम्रो नेपाली दाजुभाइ छन् क्या, अब यो कस्तो दुःख लाग्दै कुरा हो क्या होइन। अब उनीहरूलाई चाहिँ कम इज्जत भन्ने चाहिँ हुँदैन है मेरोबाट चाहिँ। मेरो लागि त बराबर हो होइन। अझ बढी म हाम्रो नेपाली दाजुभाइलाई इज्जत गर्छु, त्यस्तो हो। अनि यो अहिले नयाँ सरकारमा हुनुभएको जति पनि नयाँ नयाँ आछ नि त पावरमा भएको सिस्टममा, तपाईँहरूलाई एउटा सुझाव पनि के छ भने तपाईँहरू ठाउँमा पुग्नु भएको छ, आफ्नो काम कर्तव्य चाहिँ नबिर्सिनुहोस् होइन। तपाईँहरूलाई त्यो अलिकति विचार गरेर तपाईँहरू हाम्रो काम गर्न गएको होइन, त्यो तपाईँले सोच्ने बेलामा चाहिँ हुने मान्छे एकदम ग्राउन्ड लेभलको मान्छेहरूको बारेमा नि सोचेर मेन चाहिँ उनीहरूलाई नै अब कसरी के हुन्छ उनीहरूको जिन्दगी जीवन स्तर विकासमालाई चाहिँ राम्रो नीति नियमहरू बनाउनलाई। अब मेरो बालेनलाई पनि एउटा सजेसन होइन, अहिले त के प्रधानमन्त्री अब के भन्नुपर्छ होइन, त्यो अब एउटा होला त्यो हेराइ के भन्छ होइन, मान सम्मान दिनुपर्ने पदलाई भनौँ न। तर अब त्यही चिज नै यो नहोस्, के अरे यो अब समान होस् भनेर नै अब वर्षौँदेखि लडिरहेको त्यो भनौँ न, त्यो अब हजुर ज्यू नारायण यो टाइपको होइन, त्यो भएको भएर यसमा त्यो ऊ पनि छैन। मेरो चाहिँ आग्रह, किनभने विगतमा त्यो हाम्रो भ्यालीमा चाहिँ रोड सफा गर्ने बेला, रोड अब बढाउने बेलामा यताउता सफा यताउता गर्ने बेलामा चाहिँ फुटपाथको व्यापारी हटाउने त्यो यताउता त्यो सबै ठिक छ, बाटो ठुलो बनाउने होइन। तर त्यो फुटपाथमा अनि त्यो सामानहरू बेच्ने होइन, तिनीहरू चाहिँ को हो त? तिनीहरू चाहिँ नेपाली होइन त नि, होइन र? अनि जति पनि अब नेपालमा त्यही त हो, अब रोजगारीहरूको अवसर अलिकति छैन, ठिक छ, त्यो पनि ठिक छ। तर सरकारले के गर्दैछ जस्तो लाग्छ भने पठाऊ, विदेश पठाऊ, जो जो जहाँ जहाँ जान सक्छ। अब के गर्ने, नेपालमा रोजगारी दिन सक्दैन। तर अलिकति व्यवस्थित पारामा चाहिँ जस्तै एउटा अनिवार्य रूपमा सरकारले फ्री ट्रेनिङ चाहिँ भनौँ न होइन, ट्रेनिङ दिएर पठायो भने चाहिँ हुन्छ गाइजहरू। अब नेपाली नेपाली भन्यो, प्राउड टु बी नेपाली, अब कसरी प्राउड? अब बिचरा छ यहाँ यस्तो दुःख पाएकोहरू छ, अब यस्तो चरौँ घाममा बाटो बढार्ने पनि नेपाली छ क्या। अब त्यसलाई अरूको त प्रब्लम भने मान्छेको लाइफमा चलिरहेको छ, तर त्यो राज्यको दायित्व हो त्यो त, होइन र? होइन र? त्यो मेन चाहिँ त्यो सोच्नु पर्यो। उहाँ बाजुरा उतातिर विकटतिर, बाजुरा नै नभनौँ, विकट ठाउँतिर, नेपालकै विकट ठाउँतिर चाहिँ होइन त्यो शिक्षा स्वास्थ्य रोजगारी नपाएको अभावहरू या भनौँ न जुन बेसिक लाइफलाई चाहिने बेसिक निडहरू चाहिँ भनौँ न, बिरामी भएको बेलामा उपचार चाहियो होइन, त्यो चिजहरूमा चाहिँ एकदम सोच्नुपर्छ गाइस। हाम्रै अब कति अब सरकारमा अहिले जति पनि हुनुहुन्छ नयाँ नयाँ सभासद, नयाँ नयाँ सांसदहरू होइन, कोही उमेरले ठुलो होला, कोही सानो होला होइन, तर तपाईँहरू पनि त्यो फुल्लिएर अब त्यो पुरानै पारामा ए म सभासद भयो त्यस्तो केही पनि होइन। तपाईँहरू हाम्रो कर्मचारी हो होइन, हाम्रो ट्याक्सबाट बाँच्ने हो। त त्यो जनताभन्दा माथि चाहिँ कहिले पनि त्यो आफूले आफूलाई नसोच्नु होला। तपाईँहरूलाई पनि एउटा सुझाव होइन, त्यो काम गर्न गएको हो, एकदम त्यो कस्तो भने रेस्पोन्सिबल ठाउँ, एउटा डिग्निटी हुनुपर्ने ठाउँ होइन। बी सिरियस गाइज, बच्चाहरूको ज्यान गएको छ, त्यो मान्छेको ज्यान भन्दा त्यो अब तिमीहरूले चाहिँ अब बाहिर जे पनि गर, तर यो बाहिर आफ्नो आफ्नो पर्सनल लाइफ त हुन्छ, तर काम चाहिँ आफ्नो त्यो एउटा दायित्वलाई चाहिँ नभुल्नु होला होइन। त्यस्तै हो गाइस। स्वर्ग जस्तो छ नेपालमा। अब नीति नियम अलिकति राम्रो बनायो भने खासै केही पनि गर्नु पर्दैन क्या, कसैले दुःख पाउँदैन नेपालमा। यहाँ हेर न, बाल्लै बाल्लाको ठाउँमा एउटा नेता गतिलो गरेर त ल होइन, संसारभरिको मान्छे आएर काम गर्ने बनाएको त के छ? केही छैन यहाँ गाइस। हाम्रोतिर हेर, हिमाल पहाड तराई वन जङ्गल झर्ना, यहाँ त रुख रोप्न, रुख हुर्काउनु कति गाह्रो छ, चाह्यो भने हुँदो रहेछ त होइन। हामीलाई त नेचरले पहिले नै गड गिफ्टेड नै हो होइन, त्यसलाई व्यवस्थापन अलिक राम्रो ढङ्गमा गरेर अब को को हुनुहुन्छ एक्सपर्टहरू होइन होला, आफ्नो आफ्नो विज्ञहरू छन् क्या नेपालमा धेरै छन् ज्ञानीहरू, अब उनीहरूले चान्सै पाउँदैन, खालि भन्छन् अनि यो के अरे पैसा दिएर गर्ने त्यो चिजहरू चाहिँ समग्र सबैको बारेमा सोच्नुपर्छ। हामी चाहिँ अब यो वादी भनौँ न, वादीतिर लागेर नै अलिकति भयो क्या, कोही एमालेवादी, कोही माओवादी, कोही काङ्ग्रेसवादी होइन, अनि कोही घन्टीवादी, त्यो वादी सादी त्यो कोही राजावादी बनाएछ, कोही के बनाएछ, त्यस्तो केही पनि होइन। म तपाईँहरू पनि केही पनि त्यो वादी सादी होइन क्या, देशको लागि जसले राम्रो गर्छ त्यही वादी हो हामी होइन, राष्ट्रवादी हामी होइन है।
वादी चाहिँ हुनुपर्छ।
राष्ट्रवादी हो नि। त्यो फेरि सबै जुन जो जो जता जता लागिरहनु भएको छ त्यो आफ्नो आफ्नो त्यो स्वतन्त्रताको कुरा हो होइन। तर यसो सर्वको सोच्दाखेरि देशको बारेमा सोच्नु न फर्स्टमा। यो सबै हाम्रै सबै ऊ हो क्या, अब कस्तो यो फुड देशमा ल्याइरहेछ के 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 को नाममा चाहिँ अब फुटाइरहेको हुन्छ है, मर्ने जनता जहिले त्यत्रोमा नि पेलिने खालि जनतै हुन्छ क्या। अझ त्यो लो लेभल खालि त्यही हो क्या, त्यस्तै हो गाइस। ल नीति नियम अनि शान्ति सुरक्षाहरू एकदम राम्रो बनायो भने केही पनि चाहिँदैन कि होइन। नेपाललाई खासै त्यो राम्रो लाइफ जिउनलाई, राम्रो हुनलाई केही पनि त्यो कुनै छैन। एउटा ल चाहिँ नियम कानुन बनाउनेहरूले चाहिँ राम्रोसँग सबैको त्यो भाव उहरूलाई चाहिँ होइन सम्बोधन हुनु पर्यो। बेसिक निडहरू चाहिँ राज्यको त्यो दायित्व हो क्या, जनताले नै आफ्नो अधिकारै बुझेको छैन होइन। के गर्नु अब, कति अब शिक्षाको पहुँचबाट टाढा छ। त्यस्तै हो गाइस, आफू आफू चाहिँ नलडौँ, सबै जुनै वादी भए पनि सबै नेपाली हो। अलिकति साह्रै सुन्दर छ फेरि नेपाली जनताहरू म्यानिपुलेट भइहाल्छ होइन। धेरै फेरि छिट्टो विश्वास नै गर्ने, आशावादी नै हुने होइन। अब आश नै धेरै गरेर आउँछ, ड्रास्टिक चेन्ज होइन, त्यस्तो नै हुन्छ होइन। त्यस्तो ड्रास्टिक आजको भोलि नै अब भएर नि केही पनि हुँदैन, त्यो तत्कालै अलिकति टाइम त लागिहाल्छ होइन। त्यही हो, तपाईँहरू पनि यसो सबैको इज्जत गर्नुहोस् होइन। हुन्छ, त्यो खतरा सबै खतरा हो क्या, जन्मिएर यो धरतीमा आउनु जति सबैजना खतरा हो क्या। ए यो मान्छे त खतरा नि होइन, तिमीहरूको बाबामा खतरा हो क्या सबैभन्दा चाहिँ, तिमीहरूलाई त्यही थाहा छ, थाहा छ होइन? तिमीहरूको बाबाभन्दा खतरा कोही पनि छैन होइन। त्यो त्यति मान्नुपर्ने ए फलाना अङ्कल फलाना यो मान्छे चाहिँ अब बाहिर चाहिँ मान्ने होइन, घरमा चाहिँ छैन भन्ने त्यो नि राम्रो होइन। मेन मान्नुपर्ने बाबाआमा, बाबाभन्दा खतरा कोही पनि छैन है। त्यस्तै गरेर हुन्छ नि त, ए यो फल्ना त यो रे, यो रे, यो रे, यो रे, कोही मन्त्री, कोही सभासद, कोही के, यो मान्छे त यति पैसा छ भनेर मान्नुपर्ने नि केही जरुरी छैन। तिमीहरूले मानेर उनीहरूले एक रुपियाँ दिनेवाला नै छैन, किन मान्ने फोकटमा? दियो भने मान्ने हो फेरि होइन। लगेर लगेर मलाई पाल्दोस् न, म बिहान बेलुकै धुपबत्ती गरेर ढोगेर पूजा गरेर त्यो मान्छेलाई त म बाँचुन्जेल भगवान्को फोटो हटाएर म त्यो मान्छेको फोटो टाङ्छु क्या। तर फोकटमा पनि गर्दै केही छैन होइन, जिन्दगीमा अलिकति केही सहयोग गरेको केही छैन। सहयोग गर्नेहरू पनि छ है, धेरै छ मलाई चाहिँ। तर सहयोग नगरिकन त्यसै मलाई मान्नुपर्छ तँलाई त्यस्तो फोकटको त्यो इज्जत खोज्नु चाहिँ नआउनुहोस्। इज्जत गर्छु म सबैलाई, तर त्यो घाममा गाछको म फल्नाको म्यानेजर नि मेरो होइन नि त यार। बाटोमा त्यो बाटोको मान्छेहरूको सबैको म्यानेजर बन्नु खोजेर हुँदैन नि त होइन, होइन होला त्यो कम्पनीमा हो नि, तर म उसको स्टाफ हो त, अनि मेरो अगाडि म्यानेजर बन्न खोज्ने होइन त। त्यस्तै हो गाइस। यो अलिकति मेरो कुराहरू अलिक छुच्चो, अलिकति यस्तो उस्तो लाग्ला होइन, तर औषधि हो, मैले बाँडिरहेको चाहिँ औषधि हो। अनि सुरुमा तितो हुन्छ, अनि तर पछि बिस्तारै तपाईँहरूलाई फाइदा गर्छ होइन दाइ? त्यो त्यस्तै हो, जिन्दगीमा काम लाग्छ।
लाग्ला, कोही एकजना एक दुईजनालाई मात्र, सबैलाई भन्दैन, मेरो त्यो अनुभवको कुरा हो होइन। ए जति पनि भ्युवर्सहरूले हेर्नु भएको छ, एक दुईजनालाई चाहिँ को लाइफमा केही हदसम्म सजिलो भयो भने चाहिँ, केही काम लाग्यो भने अब त्यही हो सक्सेस भने, त्यही हो मेरो लागि चाहिँ, अरू केही पनि छैन। कोही हुन्छ नि, ए म धनी, मलाई मान्नुपर्छ नि टाइपको होइन, भेटेको छु मैले यहाँनिर, मान्नु म त यस्तो हो नि, धनी हो नि टाइपको कुराहरू गरेर आउँछ होइन। अब होला, अब के गर्नु त मैले यार, ल ठिकै छ मान्छु म तिमीलाई एज अ ह्युमन बिङ, म सबैलाई मान्छु क्या। अब म किरा फटेङ्ग्रालाई कमिलालाई मानिदिन्छु होइन, कमिलालाई ढोकिदिन्छु, ल मान्छु, त्यसरी मान्छु क्या। तर तिमीले ल मलाई आर्थिक या कुनै चिजमा सहयोग गर न, अनि पो मान्ने हो त बाबा। तिमी धनी छौ भनेर मैले कसरी मानौँ त म तिमीलाई होइन? अचम्म छ बा। अनि मेरो लागि सबै समान हो, सबै बराबर हो होइन। हाम्रो अब ठेलागाडा खेल्ने पनि नेपाली मेरो दाजुभाइहरू होइन, उनीहरूलाई मान्छु कि म बढी चाहिँ, बढी श्रमिक हातहरूलाई। यो सुट टाई यताउता लाएर फल्ना यो त्यो यस्तो उस्तो ठुलो ठुलो कुरा गर्नेहरूलाई म मान्दै मान्दिनँ। किन मान्ने, त्यो म इज्जतै गर्दिनँ। एज अ ह्युमन बिङ हेर्ने हो होइन। मानौँला, अलिअलि मानौँला, सबैलाई बराबर मानौँला होइन। त्यो कोही चाहिँ हुन्छ नि जबरजस्ती मलाई त तैँले मान्नै पर्छ, चिनेन क्या हो, चिन्दैन क्या, त्यो चिनेर के काम क्या, काम छ भने चिन्ने हो क्या होइन। आफूलाई केही काम लाग्ने फाइदा छ भने चिन्ने हो, चिनेर नि केही त फाइदा त होस् न। अब बिना काममा मान्छेले राज सम्हाललाई चिन्दैन, अब हुन्छ नि त, त्यो हुँदैन र। चिन्नै पर्छ भन्ने के जरुरी छ त होइन। कतिले अब छ नि नेपालीहरू गाडी नदेखेका मान्छेहरू होला बाँसतिर लेकतिर, हाम्रै माथि माथि भित्र ठाउँतिर मान्छे अब खासै चिने चाहिँ हुँदैन क्या, कतिले कतिलाई चिने हुँदैन मान्छेले चाहिँ अब त्यो चिज चाहिँ इगोमा लिइहाल्छ क्या। तर मलाई चिन्दैन, चिनेर के फाइदा हुन्छ भने चिन्छ, छैन भने चिन्दैन, साथ पनि लाग्दैन यो कसैले त्यत्रोमा होइन। हो संसार चाहिँ सब स्वार्थसँग चल्ने स्वार्थ हो होइन, दुनियाँ स्वार्थी छ र म पनि क्या लास्टमा म पनि स्वार्थी नै हो, चल्ने नै स्वार्थमा रहेछ होइन है। त्यो हुनु जरुरी पनि छ जस्तो लाग्छ एउटा लेभलसम्मको स्वार्थी। सबले आफ्नो फ्यामिली आफ्नो बारेमा सोच्ने हो होइन, त्यस्तै हो गाइस। तपाईँको पनि आफ्नो आफ्नो स्टोरीहरू होला होइन। ट्याक्क अब त्यो जो जसलाई भ्लगमा यताउतामा के के गरौँ जस्तो सोसल इन्फ्लुएन्सर पनि होइन है, म चाहिँ इन्फ्लुएन्सर होइन, तपाईँको फ्यामिलीको मान्छे, फ्यामिली मेम्बर भनेर सोच्नुहोस्, के इन्फ्लुएन्स गर्नु र त्यस्तो त्यो मलाई मान्नुपर्ने त्यस्तो पनि छैन। अरू फ्यामिलीलाई मान्नुहोस् होइन, बाउआमालाई मान्नुहोस्, त्यस्तो खतरा मान्छे नै होइन म, आम एउटा भुइँ मान्छे भनौँ न। मैले बोलिरहेको यो मैले बोले होइन, मैले यो बोली चाहिँ मेरो मात्र होइन, समग्र हाम्रो यो सिस्टमबाट आर्जित भएर यो विदेशको भूमिमा यो कर्म गरिरहने सब नेपालीहरूको प्रतिनिधित्व होइन गरेर हो। जनताको आवाज भन्छ नि,